लसो टसिदले फ्याबोला थप्जे थुचे शचे रिप सोन्डो सेन्जे मेथुन दुजे पुन्जम्बा सेजे लुम्बा ताउरो जेबेको शाजे जल्बो छोला छाजालो। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरी आज चाहिँ आजको दिन अथवा आजदेखि यो महिनाभरि चाहिँ किन महत्त्वपूर्ण रहेको छ भन्दाखेरि यो महिनाभित्र चाहिँ गौतम बुद्धको चाहिँ एकदम चारवटा लीला एकै महिनामा त्यो महिना एकै महिनाभित्र भएको कारणले चाहिँ एकदम विशेष गरी महत्त्वपूर्ण रहेको छ। त्यसै गरी तपाईँ हामीले यो महिनामा चाहिँ के गर्दा राम्रो होला भन्दाखेरि सके सक्दो हामीहरूले अकुशल कर्महरू सबै त्यागेर अरूलाई घृणा गर्नेहरू, अरूलाई पस्ताउने गर्ने, अरूलाई दुःख कष्ट पुर्याउने कामहरू सबै त्यागेर चाहिँ हामीले यो महिनाभित्रमा विशेष गरी कुशल कर्म गऱ्यो भने तपाईँले एउटा राम्रो कर्म गर्नुभयो भने तपाईँले अथवा यो महिनामा तपाईँले एकजना व्यक्तिले राम्रोसँगले 1 रुपियाँ दिनुभयो भने त्यो 1 रुपियाँ दान गरेको चाहिँ के हुन्छ भन्दाखेरि हजारौँ दान गरेको बराबर हुन्छ। त्यसै गरी तपाईँ हामीले यो महिनामा सके सक्दो बिहान उठेर अथवा भगवान्ले जल अर्पणदेखि ल्याएर अनि ढोकदेखि ल्याएर धुपबत्ती अनि फुलहरू सबै हामीले चढाउने गऱ्यो भने चाहिँ एकदम त्यो गरेको कारणले एकताल चढाएको कारणले पनि त्यो हजारौँमा परिवर्तन हुने भनेर व्याख्या गर्ने गरिन्छ। तपाईँ हामीले सके सक्दो यो महिनामा बिहान उठेकोदेखि ल्याएर एकदम आफ्नो मनमा सफा भावना राखेर आज यो एक दिनमा पनि मैले सके सक्दो अरूलाई दुःख कष्ट नपराउने, अरूलाई नमिठो वचन नबोल्ने अनि सके सक्दो आजको दिनमा चाहिँ मैले कुशल कर्म गर्छु अथवा अरू कसै कुनै व्यक्तिलाई म के भन्छ अब उसलाई लाभ हुने, उसलाई फाइदा हुने काम गर्छु भनेर सोचेर चाहिँ हामीले काम गऱ्यो भने एकदम विशेष गरी यो महिनामा गऱ्यो भने चाहिँ हामीले एकदम पुण्य धेरै हुन्छ भनेर व्याख्या गरिन्छ। जस्तै बुमजुर्की धव पनि भनिन्छ यो महिनाले। बुमजुर्की धव भने चाहिँ के हो भन्दाखेरि हामीले एउटा कुशल कर्म गरेको पनि एकदम हजारौँ करोडौँमा परिवर्तन हुनाले बुमजुर्की धव पनि भनिन्छ। जस्तै तपाईँले यो महिनाभित्रमा अनि तपाईँ हामीहरूले अनि कुनै पनि व्यक्तिको कुनै पनि प्राणीको अनि आत्महत्या गरे भने, एउटा किरा माऱ्यो भने हजारौँ करोडौँ किरा मारेको बराबर हुन्छ। एउटा किराको एउटा प्राणीको प्राण बचायो भने हजारौँ करोडौँको प्राण बचाएको बराबर हुन्छ। त्यसै गरेर तपाईँ हामीले सके सक्दो यो महिनाभित्र चाहिँ अनि सके सक्दो कुशल कर्म गऱ्यो भने त्यो कुशल चाहिँ एकताल गरेको पनि हजारौँमा परिवर्तन हुने कारणले तपाईँ हामीले जसरी भए पनि कुशल कर्म गर्न कोसिस गर्न भन्न चाहन्छु। त्यसै गरी तपाईँ हामीले कोराहरू गर्दाखेरि यो महिनामा कोराहरू गर्दाखेरि के मन्त्र जप्नुपर्छ भन्ने तपाईँहरू कसैले जिज्ञासा हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले विशेष गरी बुद्धको मन्त्र जप्नुभयो हुन्छ। जस्तै ओम मुनि मुनि महामुनि सोहा भन्ने मन्त्रहरू तपाईँले जप्नुभयो भने हुन्छ। जस्तै तपाईँले यही मन्त्र जप्नुपर्छ भने छैन, तपाईँले अरू अरू मन्त्र ओम माने पेमे हुँ भन्ने होइन, त्यसै धेरै भगवान्हरूको अब मन्त्रहरू छ होइन, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्ने, तपाईँले कुन सजिलो लाग्छ त्यो मन्त्र तपाईँले जप्नुभयो हुन्छ। त्यसरी जपेर अनि लास्टमा हामीले ngoवा भन्छ होइन, त्यो जपेर चाहिँ त्यो जपेको पुण्यले सबै प्राणीहरू जगतको प्राणीहरू सबैले यो पुण्यले चाहिँ उनीहरूले लाभ होस् भनेर हामीले nguवा गर्नुपर्ने हुन्छ। यसरी nguवा गऱ्यो भने चाहिँ उनीहरूले पुग्न पनि पुगिन्छ, फाइदा हुन्छ, आफूले पनि फाइदा हुन्छ। जस्तै हामीले nguवा गऱ्यो भने हामीले गरेको कुनै धर्महरू पनि त्यसको फाइदा हुँदैन, त्यसो लाभ हुँदैन, बेफाइदा हुन्छ। आजको लागि यति हो। हस्त नमस्ते, टसिदले। ल।